न्युज एन्ड भ्युजको साथमा।
पूर्ण पानी, स्वस्थ जिन्दगानी।
नमस्कार, न्युज एन्ड भ्युजमा स्वागत छ। म सरोज पौडेल। दर्शकवृन्द, प्रधानमन्त्री बालेन शाह नेतृत्वमा सरकार गठन गरेसँगै कसैले नपत्याएका सुदन गुरुङ गृहमन्त्री बने। मन्त्रीको शपथ खाँदै गर्दा सुदन गुरुङ गृहमन्त्री बनेको धेरैलाई चित्त बुझेको थिएन, तर गृहमन्त्री बनेको 24 घण्टा नबित्दै दुई ठुला नेता र 48 घण्टाभित्र 4 भिआइपी नेता पक्राउ परे। पूर्व प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओली, पूर्व गृहमन्त्री रमेश लेखक, पूर्व ऊर्जा मन्त्री दीपक खड्का र एमालेका पूर्व सांसद कर्णबहादुर मल्ल पक्राउ परे। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली पक्राउ परेपछि एमाले सडक तताउने निर्णय गरेको छ। ओली बालेनको भिडन्त यो अहिलेको नयाँ भने होइन। बालेन शाह काठमाडौँ महानगरपालिकामा मेयर पदमा निर्वाचित भएसँगै ओलीले बालेनलाई बालकोट बोलाएर तबला उपहार दिएका थिए। अहिले बालेनले प्रधानमन्त्री भएपछि ओलीको तबला बजाइरहेका छन्। बालेन शाह काठमाडौँ महानगरपालिकाको प्रमुख हुँदै गर्दा ओली प्रधानमन्त्री थिए। ओलीले गिरिबन्धु टी स्टेटमा जग्गा सट्टा भर्ना गर्ने नीति परिवर्तन गरेर 10,000 करोड भ्रष्टाचार गरेको भन्दै बालेनले आलोचना गरेका थिए ओलीको। त्यस बेलादेखि नै ओली बालेनको टकराव सुरु भइसकेको थियो। अहिले बालेन प्रधानमन्त्री भएर सरकारको नेतृत्व गर्दै गर्दा केपी शर्मा ओली जेन्जी हत्याको अभियोगमा प्रहरी खोरमा पुगे। उनी सँगसँगै तत्कालीन गृहमन्त्री रमेश लेखक पनि पक्राउ परे। उनीहरू दुवैजनालाई 5 दिनको म्याद थप गर्दै अनुसन्धान गर्न अदालतले अनुमति दिएको छ। ओली र लेखक पक्राउ परेपछि कङ्ग्रेस एउटा कागजको खेसरामा विज्ञप्ति निकालेर चुप बसेको छ, तर एमाले भने सडक तताउने निर्णय गर्दै सडक व्यापक रूपमा तताइरहेको छ। अहिले गृहमन्त्री सुदन गुरुङ यति सक्रिय भएका छन् कि एक दिन एक नेता पक्राउ परिरहेका छन् र उनी यसै गरी प्लान बनाएर उनका लिस्टमा रहेका 14 भ्रष्टाचारी र विभिन्न अभियोगमा डामिएका नेता र उच्च पदस्थ व्यक्तिहरू सुदन गुरुङको हातमा लिस्टमा परेका छन् र उनीहरू पक्राउ पर्ने तयारीमा छन्। कसरी तयारी गरिरहेका छन् त सुदन गुरुङले, यो हेर्नुहोस्। जसरी अपत्यारिलो ढङ्गबाट सुदन गुरुङ गृहमन्त्री बने, त्यसरी नै पदभार ग्रहण गरेपछि उनले अपत्यारिलो ढङ्गबाटै काम गरिरहेका छन्। गृहमन्त्री बनेको 48 घण्टाभित्र पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, पूर्व गृहमन्त्री रमेश लेखक, पूर्व ऊर्जा मन्त्री दीपक खड्का र पूर्व सांसद कर्ण मल्ल प्रहरी खोरमा पुगे। पक्राउ गर्न एक्सन लिने मन्त्री एउटै भए पनि पक्राउ पर्नेहरू भने फरक फरक प्रकरणमा मुछिएका छन्। ओली र लेखक कार्की आयोगको सिफारिस अनुसार जेन्जी हत्या अभियोगमा पक्राउ परेका हुन् भने दीपक खड्का जेन्जी आन्दोलनका बेला उनको घरमा जलेको र उडेको पैसाको हिसाब किताबका लागि सम्पत्ति शुद्धिकरणको मुद्दामा पक्राउ परेका हुन्। यता एमाले नेता कर्ण मल्ल भने बलात्कार अभियोगमा पक्राउ परेका हुन्। गृह मन्त्रालयमा अप्रत्याशित रूपमा प्रवेश गरेका सुदन गुरुङले यसरी ठूला नेताहरूलाई पक्राउ गर्ने आँट गर्छन् भन्ने धेरैले सोचेका थिएनन्, तर असम्भव जस्तो लाग्ने कुरालाई सम्भव बनाएका सुदन गुरुङले अहिले चर्चा र वाहवाही पाइरहेका छन्। विगतमा केपी ओलीलाई पक्राउ गरेर देखाउ भन्ने महेश बस्नेतहरू नै अहिले रक्षात्मक बनेका छन्।
तिम्रो बाउको हिम्मत छ भने केपी ओलीलाई छोएर देखाऊ, देशभरि आगो बन्नेछ, आगो बन्नेछ। यो कुरा म तपाईँलाई राख्न चाहन्छु।
प्रधानमन्त्री बालेन शाह पछिको शक्तिशाली गृह मन्त्रालयको जिम्मा पाएका सुदन गुरुङलाई गृह मन्त्रालय सम्हाल्न सक्दैनन् भनेर धेरैले आलोचना पनि गरे। तर बालेनको दाहिना परेका सुदनले आफ्नो क्षमता के हो भनेर गृहमन्त्री बनेको 24 घण्टा बित्न नपाउँदै पूर्व प्रधानमन्त्री केपी ओली र पूर्व गृहमन्त्री लेखकलाई पक्राउ गरेर देखाइदिए। 48 घण्टाभित्र 4 ठूला नेता पक्राउ परे। अहिले सुदन गुरुङले भ्रष्टाचार र विभिन्न अभियोगमा डामिएका व्यक्तिहरूको सूची नै बोकेर हिँडिरहेका छन्। उनको सूचीमा पहिलो चरणमा 14 जनाको नाम रहेको चर्चा छ, जसमा 4 जना पक्राउ परिसकेका छन्। अब बाँकी 10 जना को को हुन् भन्ने जिज्ञासाका बीच उनीहरू कसैलाई पनि नछाड्ने गृहमन्त्री सुदनले बताएका छन्।
त्यतिखेर आवेशमा आएर धेरैजना भने एक एकजनालाई म छोड्दिनँ भनेर भनेको थिएँ, होइन? अहिले म होसमा भन्छु, म एक एकजना छोड्दिनँ।
पूर्व प्रधानमन्त्रीदेखि पूर्व मन्त्रीहरू नै पक्राउ पर्दै गएपछि धेरै भ्रष्ट नेता र उच्च पदस्थ व्यक्तिहरूको भागदौड नै चलेको छ। रातभर नसुतेर काम गरिरहेका सुदन गुरुङ आफै फिल्डमा खटिएका छन्। उपचारका लागि सिंगापुर गएका शेरबहादुर देउबा र आर्जु राणा अहिले हङकङतिर छन्। आन्दोलनका क्रममा बुढानीलकण्ठ स्थित देउबाको घर जलेर ध्वस्त भएको थियो। त्यही घर भत्काएर पुनर्निर्माण गर्न लागिरहेको बेला गृह मन्त्रालयले प्रमाण नष्ट हुने भन्दै घर भत्काउन रोकेको मात्रै छैन, शेरबहादुर देउबा र आर्जु राणालाई पक्राउ गर्न नेपाल प्रहरी हत्कडी लिएर तयारी अवस्थामा बसेको छ। आफ्ना सहयात्री र पार्टीका नेताहरू नै धमाधम पक्राउ पर्न थालेपछि देउबा दम्पतिले सजिलै नेपाल फर्कने आँट गर्ने देखिँदैन। यता गृहमन्त्री बनेको केही घण्टामै अरिङ्गालको गोलोमा हात हालेका सुदन गुरुङलाई अब पक्राउ सँगसँगै प्रमाण जुटाउनु पर्ने चुनौती पनि छ। पक्राउ परेका व्यक्तिहरूलाई लगाइएको अभियोग अनुसार प्रमाण जुटाइएन भने उनीहरू अदालतबाट छुट्ने निश्चित छ। चारैतिरबाट सुदन गुरुङले वाहवाही पाइरहँदा उनले कानुनी राज्यको खिल्ली उडाएको आरोप लगाउनेहरू पनि छन्।
अदालतको प्रक्रियालाई बाइपास गरेर के गरियो भने जरुरी पक्राउ पुर्जी जारी गरियो। भन्दाखेरि के छ भने जरुरी पक्राउ पुर्जी गर्नुपर्ने सम्मको त्यहाँ चाहिँ परिस्थिति छ कि छैन, त्यसको अब्जेक्टिभ क्राइटेरिया मिट हुन्छ कि हुँदैन। किनभने एउटा कुरा के हुन्छ भने कुनै पनि एउटा हामी you're under democracy, democracy भनेको रुल अफ ल हो, त्यसले स्वेच्छाचारितालाई प्रतिबन्धित गर्छ। यदि कानुनको प्रक्रिया, कानुनको उचित प्रक्रिया पुरा नगरेर यदि कुनै गिरफ्तारी गरिन्छ भने त्यो गिरफ्तारी चाहिँ स्वेच्छाचारी गिरफ्तारी हो, त्यो आर्बिट्रेरी एरेस्ट हो।
अहिले सबै नेता र उच्च पदस्थहरूको होस उडाएका गृहमन्त्री सुदन गुरुङले अभियोग अनुसारको प्रमाण जुटाएर अदालतमा पेश गरे भने उनीहरूको जेल जीवन लामो हुनेछ। यदि पर्याप्त प्रमाण जुटेन भने सरकारमाथि नै ब्याकफायर हुने ठूलो खतरा छ। गुरुङ अहिले जोखिम मोलेर भए पनि अगाडि बढिरहेका छन्। भदौ 23 गतेको घटनाको छानबिन आयोगले प्रतिवेदन बुझाए पनि 24 गतेको विध्वंसबारे प्रतिवेदनमा उल्लेख छैन। तर सरकारले 24 गतेको घटनाको छानबिन गर्न छुट्टै छानबिन समिति गठन गर्ने बताएको छ। एमाले आफ्ना ठूला नेताहरू पक्राउ परेपछि सरकार बनेको भोलिपल्टै प्रधानमन्त्री बालेन शाह र गृहमन्त्री सुदन गुरुङको पुतला दहन गरेको छ। जेनजी आन्दोलनपछि बनेको अन्तरिम सरकारका गृहमन्त्री ओमप्रकाश अर्यालले पनि ओली र लेखकलाई पक्राउ गर्न निर्देशन दिएका थिए। तर प्रहरी महानिरीक्षक आइजिपीले लिखित आदेश मागेपछि उनी हच्किएका थिए। तर जननिर्वाचित सरकारका गृहमन्त्री सुदन गुरुङले प्रहरीले मागे बमोजिमको लिखित आदेश नै दिए, तर नेताहरू पक्राउ परे। यता वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी भने ओली र लेखकको पक्राउले कानुनी राज्यको खिल्ली उडाएको टिप्पणी गर्छन्।
सुदन गुरुङजीले सबभन्दा पहिले यो राज्य बुझ्नु पर्यो। राज्य बुझ्न पाउनु भएको छैन। उहाँले भन्ठान्नु भएको होला कि जनताले दिएको मत जसरी पनि प्रयोग हुन्छ भन्ने कुरा यदि ठान्नु भएको छ भने उहाँलाई म विनम्रतापूर्वक भन्न चाहन्छु, उहाँले लोकतन्त्र बुझ्नुहोस्, विधिको शासन बुझ्नुहोस्, राज्य व्यवस्था बुझ्नुहोस्। राज्य व्यवस्था बुझेपछि मात्रै उहाँले थाहा पाउनुहुन्छ।
गृहमन्त्री सुदन गुरुङको यो आक्रामक कदमले नेपाली राजनीतिमा एउटा ठूलो भूकम्प ल्याइदिएको छ। वर्षौंदेखि कानुनभन्दा माथि ठानिएका शक्तिशाली पात्रहरूलाई कानुनको कठघरामा उभ्याउनु चान्चुने कुरा होइन। तर यो कदम केवल राजनीतिक प्रतिशोध वा चर्चाका लागि मात्र सीमित भयो र पर्याप्त प्रमाणका साथ अदालतमा पुष्टि हुन सकेन भने यसले सरकारको साख मात्र गिराउने छैन, बरु विधिको शासनमाथि नै प्रश्न उठाउनेछ। सुदन गुरुङका लागि अबको बाटो लोकप्रियताको सस्तो नारा र ठोस कानुनी नतिजा बीचको अग्नि परीक्षा हुनेछ। हो दर्शकवृन्द, यता केपी ओलीको जेठो छोरो भएर ओलीलाई पहरा दिएर बसेका महेश बस्नेत नै प्रहरीले खोजी गरेपछि सम्पर्कविहीन बनेका छन्। विभिन्न अभियोगमा पक्राउ गरे पनि उनीहरूलाई कानुनी कठघरासम्म पुर्याउन सहयोग सबैले गर्नुपर्ने हो, तर प्रतिशोध भएको भन्दै एमाले जनले सडक तताइरहेका छन्। यो हास्यास्पद छ। के राजनीतिक दलका ठूला नेताले गल्ती गर्दैनन् र यदि गल्ती गरेका छैनन् भने अदालतबाट सफाई पाउनेछन्, होइन भने छानबिनका लागि पक्राउ गर्नै नहुने र पक्राउलाई प्रतिशोध भनेर सडक तताउनु कानुनी राज्यको खिल्ली उडाउनु हो। हिजो रासोपा सभापति रवि लामिछानेको बेडरुमभित्रै प्रवेश गरेको प्रहरी आज ओलीको बेडरुमभित्रै प्रवेश गरेको छ। यो एकातिरबाट हेर्दा प्रतिशोध जस्तो देखिए पनि अर्कोतिरबाट हेर्दा न्यायोचित देखिन्छ। तत्कालीन सरकारको नेतृत्व गरिरहेका केपी शर्मा ओली र गृहमन्त्री बनेका रमेश लेखकले आन्दोलन दबाउन खोज्दा घातक हतियार प्रयोग गरेर 45 जना जेन्जीको हत्या भयो। त्यो हत्याको जिम्मा तत्कालीन सरकारले लिनै पर्ने थियो।
त्यही घटनाको अनुसन्धान गर्न बनेको गौरी बहादुर कार्की नेतृत्वको आयोगले पनि प्रतिवेदनमा ओली र लेखकलाई मुलुकी फौजदारी ऐन 2074 को दफा 181 र 182 अनुसार पक्राउ गरी अनुसन्धान गर्नु भन्ने सिफारिस गरेको छ। त्यही अनुसार सरकारले प्रतिवेदन कार्यान्वयन गर्दै ओली लेखकलाई पक्राउ गरेको हो। हिजो सरकारमा केपी ओली हुँदा निशानामा बालेन शाह र रवि लामिछाने परेका थिए। आज समय फेरिएको छ। बालेन शाह देशको प्रधानमन्त्री बनेका छन्, केपी ओली उनको निशानामा परेका छन्। यसले के देखाउँछ भने बदलाको भावमा राजनीति गरिएको भन्ने पनि देखिएला एकातिर। के यो साँच्चै बदलाको भावना थियो या न्यायोचित पक्राउ थियो त? यही विषयमा संवाद गर्न राजनीतिक विश्लेषक डाक्टर विजय मिश्र प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ।
यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
अब अहिले जुन हिसाबमा नयाँ सरकार बन्यो र जेनजी आन्दोलनको जुन प्रतिवेदन बनेको थियो 23 गतेको, त्यो प्रतिवेदनको आधारमा सरकारले त्यो प्रतिवेदनलाई कार्यान्वयन गर्ने भन्दै पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र रमेश लेखक पक्राउ परे र अरू नेताहरू पनि पक्राउ पर्दैछन्, होइन?
हजुर हजुर।
यसलाई तपाईँले कसरी हेर्नु भएको छ?
यो जस्तै जेनजी आन्दोलनको बेलामा विद्यार्थी भाइ बहिनीहरूलाई त्यो जुन किसिमले हत्या गरिएको थियो, त्यो कहाली लाग्दो स्थितिले देखिएको थियो कि त्यतिखेर त्यो विधि निस्किने, त्यसपछि रगतको भल बग्ने, यो देखिसकेपछि यो गराउने निकायले त्यसलाई संवेदनशीलता नलिकन रमाइलोको रूपमा लिएकै कानुन अनुसार गरेको भन्ने खालको जुन किसिमले अहमता लिएको थियो, त्यसलाई चाहिँ कारवाहीको दायरामा ल्याउनु पर्ने थियो। तर कारवाहीको दायरामा यतिकति इमोसनमा आएर त गर्नु भएन। त्यसलाई आयोग गठन भयो, आयोगले रिपोर्ट दियो, आयोगको रिपोर्टलाई टेकेर सरकार, अहिले नयाँ आएको सरकारले त्यसलाई कार्यान्वयनमा लान खोज्यो। अब कानुनमा के छ भन्ने कुरा भन्दा पनि त्यो भावनात्मक रूपमा जुन शहीद परिवारको आत्मसम्मानको लागि अथवा आत्मसन्तुष्टिको लागि पनि न्याय पाइँदो रहेछ भन्ने एउटा भावनात्मक सन्देश दिन पनि पक्राउ गर्नु आवश्यक थियो। त्यसैले गर्दा उनीहरूले सुदन गुरुङजीको नेतृत्वमा अथवा बालेनजीको नेतृत्वमा बनेको मन्त्री परिषदको निर्णयले त्यो सफल पनि भयो। उनीहरू निर्णय गरे, तुरुन्तै गएर पक्रिने पनि गए र पक्रेर ल्यायो भन्दा पनि आफै गिरफ्तारी दिएको जस्तो छ। तपाईँले हेर्नुभयो भने केपी ओलीजीले अथवा रमेश लेखकजीले कुनै पनि प्रतिवाद नगरिकन आइहाल्थ्यौँ नि भनेर आफै उत्रेर गएर राम्रोसँग कुराकानी गरेर दिएको। उहाँ पनि कानुनी प्रक्रियामा न्याय खोज्ने भनेर उहाँहरू गइसक्नु भएको छ। अब कुरा के आयो भने नेपाल
अब यो पक्राउ परिन्छ भन्ने चाहिँ उहाँहरूलाई पहिल्यै थाहा रहेछ, होइन?
त्यो त राति नै जब सुदन गुरुङजीले त्यो तयारी गरेको एलर्ट बस्नु भनेको चाहिँ हामीलाई भन्दा अरूलाई कसलाई होला र भन्ने उहाँहरूलाई पक्कै पनि थियो। विशेष गरेर काङ्ग्रेसको त बानी तपाईँ थाहा छँदैछ। काङ्ग्रेसको पहिले योभन्दा अगाडि गृहमन्त्री पक्राउ पर्दाखेरि पनि, बालकृष्ण खाँड पक्राउ पर्दा पनि काङ्ग्रेसले जुलुस निकालेन होइन। तर एमालेमा चाहिँ जहिले पनि जुलुस निकाल्ने चलन छ, प्रतिरोध गर्ने चलन छ होइन। त्यही दिन पनि त्यो बिहान पख यदि एमाले सिटी बजाउँदाखेरि एक घन्टाभित्रमा 2-3 हजार मान्छे आइदिएका भए उसलाई ओलीजीलाई लान दिने थिएनन्। तर त्यहाँनिर मान्छे धेरै आइदिएन, मानिसभन्दा उनीहरूको कार्यकर्ताभन्दा बढी प्रहरी देखेपछि अब नसकिने भयो भनेर उनीहरूले त्यो आपसमा के अरे यसो कानाखुसी गरे। त्यस पछाडि मान्छे आइदिएनन् भनेर रुष्ट हुँदै तपाईँले हेर्नुभयो होला भिडियोहरू पनि, मान्छे आइदिएनन्, कस्ता मान्छे रहेछन् कार्यकर्ताहरू भनेको त आउनुपर्छ भनेर मान्छे नआइदिएपछि बाध्य भएर उहाँ जानुभएको थियो।
हो हो हो।
तर अब कुरा के आयो भनेदेखि
अब यो जुन अब कानुनी प्रक्रियामा जस्तो यो घटनामा अनुसन्धान हुनै पर्थ्यो, पक्राउ पर्नै पर्थ्यो, ढिलो चाँडो होला अथवा कसै न कसैले गर्नै पर्ने थियो होला। अब यो कानुनी पाटोलाई छोडिदिएर एमाले त कानुनी पाटोबाट लड्ने हो नि। अब यो सडकमा चाहिँ किन प्रदर्शन गरेर चाहिँ कुटाइ खाइराखेका छन्?
ठिकै त्यो त एमालेहरूको प्रवृत्ति, मैले अघि पनि भने नि एमालेको प्रवृत्ति त्यस्तै छ, बरु काङ्ग्रेसले त्यो गरेको छैन। हेर्नुभयो भने त्यो एमाले चाहिँ अब कहिलेकाहीँ के भन्छ तर्साएर, किन उनीहरूको सिद्धान्तै त्यही हो नि त, कम्युनिस्टको भनेको हिंसात्मक सिद्धान्त हो नि त। त्यो हिंसा गरेर राजनीति सफल हुन्छ भन्ने स्कुलिङबाट आएका मानिसहरूले, झापाकाण्ड गरेर आएका मानिसहरूले अथवा अरूलाई पेलेपछि मात्रै आफ्नो सत्तामा पुगिन्छ भन्ने जुन सोच बोक्ने मान्छेहरूले यस्तै गर्ने हुन्। तर यहाँ के छ भनेदेखि गणतन्त्र हो, उनीहरूले पनि गर्न चाहिँ पाउँछन्, जुलुस निकाल्न पाउँछन्। तर अब नेपालमा कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका तिनवटा फरक फरक अङ्गहरू हो नि त। अब यहाँ कार्यपालिकाले आफ्नो ड्युटी पुरा गर्यो, अब संसद अहिले चलेको छैन, जसले गर्दाखेरि संसद चल्यो भने कुनै कानुनहरू कमजोरी छ भने कानुन संसदमा सच्याउलान् उनीहरूले, बहुमत छ, त्यो दुई तिहाई लगभग छ, त्यो संसदमा सच्याउन सक्छन्।
हो
त्यो अहिलेको जुन अहिले जसले बालेन्द्रजीले नेतृत्व गरेको सरकारले भनेको कुरा कानुनहरू सचिन सक्छ। तर अब त कोर्ट अथवा बल कहाँ पुग्यो भन्दाखेरि अदालतमा पुग्यो। अदालत भनेको कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका तिनवटा छुट्टा छुट्टै स्वतन्त्र निकाय भएकोले अब त सरकारलाई दोष दिन पनि भएन। न्यायपालिकाले जे भनेको छ त्यसलाई त मान्नु पर्यो सबैले।
हो
त्यसैले अब न्यायपालिकाले के गर्छ भन्ने हेर्दाखेरि तपाईँले देख्नुभयो 5 दिनको 7 दिनको म्यादहरू थपिरहेको अवस्था देखिरहेको छौँ होइन।
हो।
अनुसन्धान गर्नको लागि भन्दाखेरि त यसो भइसकेपछि के हो भने अदालतले पनि त्यो सरकारको जुन गतिविधि जुनका के अरे एउटा एक्सन छ, प्रक्रिया छ, त्यसमा अदालतले साथ दिएर ल नि त छानबिन गर्नुहोस् भनेर दिएको अवस्थाहरू त छ।
अब त्यसो हुँदै गर्दाखेरि अब यहाँ एमाले जनले भनिरहेका छन् यो प्रतिशोध हो, यता अब सरकार पक्षले भनिरहेछ यो न्यायोचित छ र यो न्यायसङ्गत छ भनिरहेको छ। यो खास प्रतिशोध हो कि न्यायोचित छ?
होइन, त्यो त यसो हो, त्यो ठ्याक्कै तपाईँले भने जस्तो कानुनमा हेर्ने हो भने प्रतिशोध हो, तर उनीहरूको करतुत हेर्ने हो भने यस्तो गर्नै पर्छ भन्ने भावनात्मक रूपमा मानवीयताले हेर्ने हो भने, मानव अधिकारको दृष्टिकोणले हेर्ने हो भने जुन मानिसहरू मरेका छन् नि विद्यार्थीहरू, उनीहरूको अवस्थालाई सिचुएसन हेर्ने हो भने यो गर्नु ठिक थियो, यो सरकारले ठिक गर्यो, धेरै धेरै धन्यवाद भन्ने एङ्गलबाट पनि कुरा गर्न सकिन्छ आम पब्लिकहरूले।
हो
तर कार्यकर्ताहरूले यसलाई कानुन अनुसार हेरेर उहाँका नजिकका वकिलहरूले यसलाई कानुन अनुसार हेरेर यो प्रतिशोध त भन्नु परिहाल्यो नि। किन तर सरकारी वकिल कार्यालय त्यही त हो नि आखिर। सरकारी वकिलहरू त उहाँले चेन्ज गरेको छैन। एमालेकै पालामा भएका सरकारी वकिलहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ मुद्दा मिलाएर लगेर मुद्दा दर्ता गर्नुभएको छ, उहाँहरूले त प्रतिशोध भन्नुभएको छैन त, आखिर कर्मचारी त्यही हो नि त, होइन र?
हो।
त्यसले गर्दा के देखिन्छ भनेदेखि एमाले अहिले प्रतिशोध भन्नु उनीहरूको कर्तव्य हो, उनीहरू किन पार्टीको नेताहरूलाई भन्नुपर्छ यो राजनीति हो। यसलाई म के भन्छ तपाईँले भन्दा पनि यो प्रतिशोध हो कि त्यो कानुन अनुसार हो भन्दाखेरि यो चाहिँ राजनीति हो भन्नुपर्छ। यसलाई चाहिँ दुवै तरिकाले व्याख्या गर्न सकिन्छ।
अब यो राजनीतिक दलहरूका जुन यो सरकारले भनिसकेको छ 6वटा काममध्ये के गर्ने भनेर 2046 सालदेखि अहिलेसम्मका उच्च पदस्थ र उच्च नेताहरूको जुन भिआइपी नेताहरू छन्, प्रधानमन्त्री मन्त्री बनेका नेताहरूको सम्पत्ति छानबिन गर्ने भनेको छ।
हजुर
अब यो छानबिन गर्दै गर्दाखेरि त उच्च पदस्थ व्यक्तिहरू त अब लर्को लागेर चाहिँ जेल जाने न तयार भइरहँदाखेरि भोलि त बिस्तारै भोलिका दिनहरूमा चाहिँ यी नेताहरू जेल जाँदै गर्दाखेरि विज्ञप्ति निकाल्ने मान्छे पनि नहोलान् जस्तो पो देखिन्छ त हो।
हो नि त। तपाईँले हेर्नु भने आम पब्लिकहरू जुन सर्वसाधारण मानिसहरू छन्, मैले आज पनि धेरै ठाउँ घुमेँ, मानिसहरूसँग बुझेँ, उहाँले के भन्नुहुन्छ भने अझै कारवाही गर्न धेरै मान्छे बाँकी छन्, छिटो गरिदिए हुन्थ्यो, उनीहरू खुसी व्यक्त भयो, बल्ल भुइँ मान्छेहरूले खुसी हुने दिन भयो। अहिले चाहिँ त्यो जुन उनीहरूको छत्र छाया बाँचेकाहरू अथवा उनीहरूले गरेको कर्तुतहरूको कारणले गर्दाखेरि अथवा भ्रष्टाचार गरेको कारणले गर्दाखेरि तिनीहरूको संरक्षणमा बाँचेका मान्छेहरू, बढुवा भएका अथवा ठुलो पदमा पुगेका मान्छेहरू चाहिँ ला अब के हुन्छ भने तर्सेका छन्। तर जसले केही पाएका छैनन्, जसको सुकेका ओठहरू छन् अहिले पनि नेपाली जनताले अथवा सरकारले केही दिएका छैनन्, उनीहरू चाहिँ के भने अब बल्ल बालेन्द्रजीले ठिक गर्नुभयो भनेर उहाँहरूले भनिराख्नु भएको अवस्था भएकोले अब साँच्चीकै भन्नुभयो भने मैले के भनेको एमालेको आन्दोलन पनि तपाईँले इतिहासदेखि हेर्नुभयो भने सबैभन्दा कमजोर आन्दोलन यो हुनेछ एमालेको पनि भन्ने मैले भनिरहेको छु। हेर्नुहोस्, किनभनेदेखि अहिले तपाईँले भर्खरै निर्वाचनमा 50,000 लगभगले केपी ओलीलाई केपी ओलीकै गाउँमा गएर हराएको व्यक्ति बालेन्द्र शाह अहिले प्रधानमन्त्री छन्। त्यसले जनमतले के
त्यहाँ झापामा त व्यापारीहरूले नै अब एमाले सडकमा जुलुस निकाल्यो भने लखेट्ने भनेर झापाका व्यापारीहरूले नै भनेका छन्, आफ्नो घर घरमा गर्नु भनेका छन्।
हो त्यो भएपछि उनीहरूले अब त्यो भए जनसमर्थन यसले पाउँदैनन्। अब केही कार्यकर्ताहरू छन्, उहाँहरू जानुहुन्छ। अब कार्यकर्ताले जुलुस निकाल्न पाइँदैन भन्नु चाहिँ पाइएन, किनभने 24 घन्टाको घटनामा मान्छेले सिंहदरबार जलाउनेहरू यहाँनिर के सांसद भएको पनि छन्, त्यो पनि हेर्नु पऱ्यो हामीले। सिंहदरबार जलाउने अथवा त्यो त्यतिखेर तोडफोड व्यक्तिगत मान्छे घरहरू जलाउने मान्छेहरू आएर अहिले सांसदसम्म भएका छन्। त्यसैले गर्दाखेरि अब के देखिन्छ भनेदेखि त्यही भएर हर्क साम्पाङजीहरूले भन्दाखेरि 23 गतेको मात्रै होइन 24 गतेको पनि कारवाही गर भन्दाखेरि अब यो जुन कार्की आयोग थियो त्यो आयोगले पनि के गर्यो त भन्दाखेरि आधा इन्टरभलसम्म लगेर पार्ट 1 मात्रै गर्यो भनेपछि अहिले कार्की आयोगलाई दुईटै समग्र गर्नु भनेकोमा 50% मात्रै उसले अनुसन्धान गरेर बाँकी छोडिदियो। यो किन छोड्यो त्यो चाहिँ रहस्यको विषय छ।
भनेको अब बाँकी त फेरि सरकारले गर्ने भनेको छ। 24 गतिको त फेरि आयोग गठन गरेरै समिति, छानबिन समिति गठन गरेर 7 दिनभित्र गर्ने भनेको छ। यो त
त्यही त यो सरकारले अहिलेको सरकारले गर्ने भनिदिएकोले, नत्र नभनिदिएको भए हामीलाई शङ्का हुन्थ्यो, तर अहिलेको सरकारले यो पनि गर्छ त जनताले जुन कुरा आवाज उठाउँछन् तुरन्तै उसले सम्बोधन गरिरहेको छ। त्यसले गर्दा यो सरकार एक्टिभ छ, राम्रो छ। यस्तै सरकारको चाहना सदियौँदेखि नेपालीहरूले गरिरहेको थियो, बल्ल अहिले पुरा भएको छ भन्न सकिन्छ। किनभने तपाईँले भने जस्तै हामीले पनि हेरेर सुनिरहेको छौँ।
होइन, अब यता अब अहिले एमाले जनले भन्दै गर्दाखेरि, प्रतिशोध भन्दै गर्दाखेरि 24 गतेको घटनामा अब अनुसन्धान प्रतिवेदनमा नआए पनि 24 गतेको घटनामा चाहिँ सार्वजनिक सम्पत्तिमा क्षति, निजी सम्पत्तिमा क्षति, आगजनी र हत्यामा चाहिँ तपाईँको अहिले पनि सयौँ मान्छेहरू पूर्वपक्षका लागि थुनामै छन्, होइन?
हजुर
त्यो हुँदै गर्दाखेरि अब 24-23 गतेको घटनामा त जम्मा 2 जना त पक्राउ परेको हो, होइन?
हजुर हजुर
अब यो देख्दै गरेका अब यता कङ्ग्रेसका पूर्व सभापति शेरबहादुर देउवाको जुन घरमा भेटिएको पैसा थियो, त्यो पैसामा पनि अनुसन्धान भइराखेको छ भनिएको छ।
हजुर हजुर
त्यसपछि उनीहरू अहिले उपचारका लागि बाहिर छन्। अब यता सहयात्री केपी शर्मा ओली र आफ्नै पार्टीका नेताहरू धमाधम पक्राउ पर्न थालेपछि अब सजिलै देउवाहरू स्वदेश फर्केलान्।
हजुर, त्यो फर्किन त उहाँहरू फर्किनै पर्छ, नत्रमा बाहिर एउटा के अरे इन्टरपोल लगाएर पनि ल्याइहाल्छन् होइन। त्यसो भएपछि कानुनी प्रक्रियामा जानको लागि उनीहरूले फर्किन आवश्यक छ। जति दोष सरकारमा मन्त्री भएर गरेका रमेश लेखक अथवा प्रधानमन्त्रीले केपी ओलीले गरेको दोष त उहाँहरूलाई छैन, तर सम्पत्ति शुद्धिकरणको मुद्दामा चाहिँ किनभने त्यो पैसा कहाँबाट आयो भन्ने कुराहरू गर्न सकिन्छ र सम्पत्ति शुद्धिकरणको मुद्दा पहिलेदेखि चलाइ पनि रहेको छ। त्यही भएर पनि सरकारले त्यो पूर्व तिनवटा प्रधानमन्त्रीहरू भन्दैछन्, हामीले चाहिँ यहाँ उनीहरूले अहिले पनि भनेका छन् 2048 सालदेखि यतातिरका सार्वजनिक पदहरूमा ठुलो पदहरू बसेका सबैको छानबिन गर्नुपर्छ भनेका छन्। तर अब त्यो सुरुमा एकैचोटि सबैको गर्नुभन्दा पालो पालो बिस्तारै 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 गर्नुहुन्छ, किन हामीसँग म्यान पावर पनि कम छ, अनुसन्धान गर्ने टेबलहरू पनि कम छ, अनुसन्धान गर्ने प्रविधि सबैभन्दा मलाई मुख्य चाहिँ कस्तो लागेको छ भनेदेखि अहिले बालेनजीको सरकारले अहिले त्यो प्रविधिहरूको खरिद गर्नको लागि भनेर केही पैसा छुट्याइदिएको छ। मैले के भनिरहेको छु भनेदेखि यहाँनिर त कुनै पनि मुद्दामा 100जना वकिलहरूले यो ठिक हो भन्छन्, 100जना वकिलहरूले यो ठिक होइन भन्छन्, अनि अल्मलिने हुन्छ, जनताले ठ्याक्कै पाउँछ। पोलिग्राफ टेस्ट किन्नुहोस्, मेसिन किन्नुहोस्, पोलिग्राफ टेस्ट मेसिन किन्नुहोस्, अथवा चाइनामा अथवा जापानमा कम्प्युटर प्रविधिबाट जुन बयान लिने तरिकाहरू छ त्यसले चाहिँ असत्य बोलेको थाहा पाउने, रिडिङ गर्ने कुराहरू छ। त्यस्तो मेसिनहरू ल्याएर सत्यको कुरा मात्रै आउने गरी गरिदिनु भयो भने अनि त्यो जुन के अरे तपाईँले न्यायालयभित्र पनि एउटा सत्य कुराले जित हुनसक्छ। नत्र किनभने वकिलहरूले कसरी बयान गरिदिन्छन्, प्रमाण हेरेर बोल्नुपर्ने बाध्यता हुन्छ न्यायाधीशहरूलाई। त्यसो गर्दाखेरि यो यदि कानुनमा छैन भने प्रविधिहरूको प्रयोग गर्न भनेर अथवा पोलिग्राफ टेस्ट प्रयोग गर्ने कानुनमा छैन भने कानुन बनाएर भए पनि फास्ट ट्र्याकमा र पोलिग्राफ टेस्ट गरेर त्यस्ता मान्छेहरू कारवाही गर्यो भने सबै असत्य मान्छेहरू अथवा फटा जालीहरू फस्छन्, होइन भनेदेखि त फेरि पनि उम्किन सक्ने सम्भावनाहरू कानुनको छिद्रहरू प्रयोग गरेर उनीहरू उम्किएर हामी त अब क्लिन चिट पायौँ भन्ने पनि बेर लाउँदैन। त्यसबाट चाहिँ सचेत हुनुपर्छ।
त्यस कारणले अब सरकारले उनीहरूलाई पक्राउ गरिसकेपछि जुन अभियोजनमा पक्राउ गरेको छ त्यो अनुसारको प्रमाण जुटाउनु पर्ने चाहिँ सरकारलाई पनि चुनौती छ र त्यो अनुसारको प्रमाण लिएर अदालत जानुपर्ने छ।
हो, त्यो प्रमाणहरू त उनीहरूले जुट सरकारले किन अदालतले गर्ने निर्णय भएको त कार्यपालिका व्यवस्थापिकाले गरेर मात्र त भएन, न्यायपालिकालाई त प्रमाण चाहियो। त्यसले गर्दाखेरि न्यायपालिकासँग प्रमाण दिने कुरा कतिपय प्रमाणहरू नष्ट भइसकेका हुन्छन्, त्यो प्रमाण नष्ट भएको बेलामा त्यो उनीहरू चाहिँ छुट्न सक्ने सम्भावना हुन्छ। यस्तो अवस्थामा कार्यपालिकाले अथवा अहिलेको मन्त्री परिषदले त्यो प्रविधिहरू प्रयोग गर्ने, बयान लिने क्रममा सत्य कुरा बोलेको छ कि छैन भन्ने कुराहरू विश्वमा धेरै प्रविधिहरू आइसकेको छ। ती प्रविधिहरूको खरिद गरेर ती प्रविधिहरू पनि बयानको क्रममा अदालतमा प्रयोग गर्ने भन्ने नियमहरू बनाएर गयो भने दुधको दुध पानीको पानी हुन्छ। होइन भने त के हुन्छ भनेदेखि आधा मान्छेहरू त्यस्तो लपेटामा पर्लान्
कालोलाई सेतो बनाउने र सेतोलाई कालो बनाउने हुन्छ।
हुन्छ। त्यसो भएपछि फेरि जे भयो आखिर जे गरे पनि भएन त के गर्नु, अदालतबाट त अदालतलाई प्रमाण चाहियो, प्रमाण पुर्याउन सकेनन् भन्ने हुन्छ। तर हामीले के बुझ्यौँ भनेदेखि सुदन गुरुङजीले मुख्यमन्त्रीको हैसियतले गरेको अहिले एक्टिभिटीहरू अथवा बालेन्द्र शाहजीको टिमले गरेको एक्टिभिटीहरूले उहाँहरूले चाहिँ हामीले भनेको कुरा पनि सुन्नु होला, तपाईँको मिडियाको कुरा पनि सुन्नु होला र सकभर बढीभन्दा बढी सत्य कुरा ल्याउनलाई प्रयास गर्नु होला भन्ने लागेको छ।
हस्, यहाँलाई समय र संवादका लागि धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, डाक्टर मिश्रले भने जस्तै कुनै न कुनै समय यो घटनाको छानबिन हुनै पर्ने थियो, कसै न कसैलाई पक्राउ गरेर कारवाही गर्नै पर्ने थियो र तर पक्राउ गर्न छिटो भयो भन्ने तर्क पनि हुन सक्छ।
यो घटनामा ढिलो चाँडो पक्राउ गर्नै पर्ने थियो र कारबाहीको दायरामा ल्याउनै पर्ने पनि हो, त्यो ल्याइएको छ। तर एमाले जनले अदालती प्रक्रियालाई बुझेर सडक तताउने बाटो छोड्नु नै राम्रो देखिन्छ। होइन भने सधैँको लडाईँ झगडा र झडप अशान्तिले मुलुक कहिल्यै अघि बढ्दैन। एमाले पनि अब कानुनी बाटोबाटै निकास खोज्नुपर्ने हो। उसले किन सडक रोज्यो त? ऊ आफै जानोस्। सरकारले एकातिर 2046 सालदेखि यताका फाइल खोल्ने र अहिलेका तत्कालीन घटनाहरूमा पनि अनुसन्धान गर्ने भनिरहँदा अब ठुला नेता र उच्च पदस्थको जेल जाने लर्को लाग्नेछ। अनि उनीहरूको रिहाईका लागि हरेक दिन यसै गरी आन्दोलन र प्रदर्शन गर्ने हो भने मुलुक सधैँ अशान्त बन्नेछ। आखिर सरकार र विपक्षमा रहेका दलहरूले किन देश भिडन्ततर्फ उन्मुख गराइरहेका छन् त? अघिल्लो सरकारले रवि लामिछानेलाई निशाना बनाएरै जसरी अहिले बालेन सरकारले पनि केपी ओलीलाई निशाना बनाएको हो त? एमाले जनको बुझाइ यस्तै छ। त्यही भएर एमाले ओली पक्राउलाई प्रतिशोध भनिरहेको छ। हरेक दिन सडकहरू रणमैदान बन्दै गए भने अवस्था भयावह पनि हुन सक्छ। त्यसैलाई मध्यनजर गर्दै सरकारले संयम भएर धैर्यता गुमाउनु हुँदैन। जुन अभियोगमा नेताहरू पक्राउ परिरहेका छन् उनीहरूलाई लगाइएको अभियोजन अनुसार अब सरकारले प्रमाण जुटाउनु पर्नेछ। यदि प्रमाण फितलो भयो भने उनीहरू अदालती प्रक्रियाबाट र कानुनको छिद्रमा टेकेर छुट्नेछन्। यदि त्यस्तो भयो भने सरकारप्रति नै ब्याकफायर हुनेछ। खतरा मोलेरै अगाडि बढेका गृहमन्त्री सुदन गुरुङले अभियोजन जुनसुकै प्रमाण पुर्याएर अदालत पुर्याइयो भने उनीहरूको जेल बसाई लामै हुन सक्छ। त्यसैले कानुनभन्दा माथि कोही पनि हुनु हुँदैन। त्यसैले कानुनी राज्यको स्थापना गर्न सबैले सहयोग गर्नुपर्छ। यानकि एमाले जस्तो जो न्यायको लागि माइती घरमा न्यायको भिख मागिरहेका छन् उनीहरूलाई नै गएर एमाले कार्यकर्ताले आक्रमण गरे, त्यो न्यायोचित थियो? के एमाले बाहेक अरू कसैले पनि माइती घरमा बसेर न्यायको भिख माग्न पाइँदैन? कि एमाले मात्रैका लागि माइती घर बनाइएको हो? जुन एमाले पूर्व सांसद थिए कर्णबहादुर मल्ल, उनलाई बलात्कार आरोपमा पक्राउ परे, उनलाई पक्राउ गरियोस् भनेर उनीबाट पीडित भएकी महिला महिनौदेखि माइती घरमा धरना दिएर बसेकी थिइन्। उनीमाथि नै आज एमाले कार्यकर्ताले हातपात गरे। यो कानुनी राज्यमा कानुनभन्दा माथि कोही हुँदैन र सबैलाई कानुनको कटघरामा उभ्याउनुको विकल्प छैन। अनि मात्रै यो सरकारले कानुनी राज्यको सुरुवात गरेको अनुभव गर्नेछन् आम नागरिकले। हवस् त, आजलाई न्युज एन्ड भ्युज यति नै। आगामी अङ्कमा अर्को खास विषय लिएर उपस्थित हुनेछु। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।